र जेन्जीहरूको अहिले अपमान भइरहेको छ यो सुदन गुरुङ जस्तो यो छेपारोले गर्दा। यसलाई पनि चिन्नुपर्छ र यसले पनि स्पष्ट आफ्नो धारणा, स्पष्ट ऊ को हो, उसले के गर्न खोजिरहेको छ भन्ने कुरा ऊ बोल्नुपर्छ। कहिले के भन्छ, कहिले के भन्छ, यो बौला जस्तो बोल्छ बेला बेला। गरिबको आँसुले नपग्लिएको हृदय आज यो शहीदहरू मर्दा पनि बालेन शाहको हृदय पग्लिएन र उनले कुनै पनि आँसु पनि झारेनन्। अहिले फेरि जब यो देशमा प्रोटेस्ट भएर जुन एउटा परिवर्तन छ नि, यसलाई कतै न कतैबाट मान्छेले आफ्नो स्वार्थ लुट्न खोजिरहेको छ क्या। अहिले फेरि राजावादीहरू पनि फेरि के भइरहेछ, सलबलाइरहेको छ क्या। यो जेन्जीको प्रोटेस्ट जुन खालको भयो, यसले चाहिँ अब परिवर्तन खोजेको, अबको परिवर्तन भनेको राजा हो भन्दै राजा खोज्दै राजावादीहरू फेरि सलबलाइरहेको छ र धेरै भ्रम छरिरहेको अवस्थाहरू छ। अहिले सामाजिक सञ्जालमा आउने धेरै भिडियोहरू सामग्रीहरू आउँछन् पुरै होइन, पुरानो पुरानो भिडियोहरू पनि ल्याउँदै अहिले चाहिँ अफवाह फैलाउने, धेरैभन्दा धेरै सत्यलाई पर राखेर सत्यलाई छोपेर झुटका खेती गर्ने र एउटा सामाजिक सञ्जाललाई प्रयोग गरेर यसको शक्तिलाई प्रयोग गरेर चाहिँ ब्रेन वास गर्ने कार्यहरू चाहिँ आज राजावादीहरूले पनि गरिरहेको छ। र पक्कै पनि यो देशमा राजा भन्ने चिज जति पनि राजालाई समर्थन गर्नुहुन्छ, म चाहिँ यो राजालाई समर्थन गर्दिनँ। विकल्प राजा होइन, विकल्प भनेका देशलाई माया गर्ने असल नेतृत्वको खाँचो छ। त्यो चाहिँ यही व्यवस्था अनुसार यही देशमा छ, जन्मिसकेको छ। त्यस्ता व्यक्तिहरूलाई हामीले अगाडि लैजानुपर्छ। हिजो हामीले भनेका बालेन शाहलाई भन्यो, बालेन शाह काम लागेन, बालेन शाह साग गिराएर बालेन शाह भनेको चाहिँ परिचालित हो भनेर जुन अफवाह फैलिएको छ, त्यस्तै त्यस्तै देखियो। बालेन शाहलाई साइडमा राखिदिउँ, बालेन शाह रद्दीमा गइसकिसक्यो, त्यो बालेन शाह कुरै नगरौँ, अब बालेन भन्दा पनि मुख जुटो हुन्छ जस्तो खालको कुराहरू अहिले आए होइन। हालाकि भोलि बालेनले आफ्नो प्रतिक्रिया दिएर बालेन यो हो भनेर उहाँले प्रमाणित गर्नुभएछ भने ठिक छ, तर हर्क साम्पाङ जस्ता मान्छेलाई तपाईँहरू हामीले समर्थन गर्नुपर्छ। किनभने उनी भनेको देशभन्दा बाहिर अरू केही पनि सोच्दैनन्, देशभन्दा माथि आफ्नो परिवार पनि राख्दैन, आफूलाई पनि राख्दैन, मर्न चाहन्छन् तर यो देशलाई बचाउन चाहन्छन्, देशलाई माया गर्छन्। यसकारण हर्क साम्पाङलाई तपाईँ हामीले आज सचेत नेपाली नागरिकले सहयोग गर्नु जरुरी छ, साथ दिनु जरुरी छ। अहिले उनलाई सिद्ध्याउने खेल धरानबाटै भइसकेको छ र पार्टीका केही ती उनका शत्रुहरूले हर्क साम्पाङ कोर टिमलाई सिद्ध्याउने ब्वाँसोहरू बाहिर निस्किसकेको छ, हतियारधारीहरू बाहिर निस्केको छ, कुनै पनि बेला आक्रमण गर्नु सक्ने सिचुएसन आज धरानमा देखिएको छ। त्यो एकदमै हामीले यो देखिरहेको अवस्थाहरू छँदै नै छ। होसियार हुनुपर्छ र उहाँ जस्तो मान्छेहरूलाई र उहाँको टिमहरूलाई हामीले साथ दिनुपर्छ। र त्यो टिमभित्र टी सर्ट लाएर कसैले गल्ती गर्यो भने, हर्क साम्पाङको अभियानको टी सर्ट लाएर चाहिँ त्यसलाई मिसयुज गर्यो भने, त्यसले काहीँ चोरी डकैती गर्यो भने हर्क साम्पाङले गर्न लागेको हुन्छ? त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि त्यस्ता कार्यहरूलाई चाहिँ यो ब्लेम लाउने कुराहरू चाहिँ बन्द गरिनु जरुरी छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले पछिल्लो समय यो देशमा अहिले भर्खरै कुलमान घिसिङजी ऊर्जा मन्त्री बन्नुभयो होइन, एकदमै खुसीको कुरा हो। यो जेन्जीले चाहेको चाहिँ हो त्यस्तो हो क्या, कुलमानजी जस्तो मान्छे नेतृत्वमा आउँदै गर्दा, महावीर पुन जस्तो मान्छे नेतृत्वमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्दै गर्दा, जगदीश खरेलजी जस्तो मान्छे सूचना तथा सञ्चार मन्त्री बन्दै गर्दा एकदमै गौरव लाग्छ नि त होइन, एकदमै खुसी लाग्छ। किनभने उहाँहरू जस्तो मान्छे आज देशमा हामीले प्राप्त गरेका छौँ अहिले अन्तरिम सरकारमा। अब उहाँहरूले विकास गर्नभन्दा पनि उहाँहरूले चाहिँ सिस्टम बसाउन जानुभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले मानौँ कि उहाँहरू जस्ता मान्छेलाई हामीले समर्थन गर्नुपर्छ र जेन्जीले चाहेको थोरै आंशिक रूपमा केही न केही पुरा हुँदैछ, पुरा भएको छ। तर जुन त्यो बेला मात्रै पुरा भइसक्छ जुन बेला प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति चुन्ने जुन सिस्टम बस्यो भने चाहिँ जेन्जीको माग पुरा हुन्छ, होइन भने जेन्जीहरू अहिले पनि सडकमै बसेर आन्दोलन गर्नुपर्ने अवस्था छ, आन्दोलन गरिरहेको छ। र यो जेन्जी वास्तवमा ओरिजिनल जेन्जीहरूलाई यो सुदन गुरुङ जस्तो मान्छेले यो प्रोटेस्टलाई हाइज्याक गरेका कारणले गर्दाखेरि ओरिजिनल जेन्जीहरूलाई अहिले पनि सिंहदरबारको गेट बाहिर छातीमा धक्का हानेर बाहिर निकालिरहेको अवस्थाहरू छ र उनीहरू निरन्तर अहिले प्रोटेस्ट गरिरहेकै छन्। र सुदन गुरुङ जस्ता मान्छे चाहिँ बाहिर नि खुलेआम रूपमा उसले भनिरहेका छन् कि म चाहिँ जेन्जीको लिडर हुँ भन्ने उनको व्यवहारले देखाएको छ, तर मुखले चाहिँ म लिडर होइन अहिले पनि भन्दैछ, आऊ मेरो पद ल्याऊ, मेरो ठाउँमा बसेर काम गर भन्दैछ, तर आउन चाहने मान्छेलाई उसले रोकिरहेको छ। र यसै कारणले गर्दा नि आज सुदन गुरुङलाई विदेशी एजेन्ट भनिराखेको अवस्थाहरू छ। खैर जे भए पनि यो देशमा अब जेन्जीहरूले चाहेको जे छ, उनीहरूको एजेन्डाहरू छ, त्यो पुरा गर्नको लागि हर्क साम्पाङ जस्ता मान्छेले चाहिँ पुरा गर्छन्। हर्क साम्पाङ आफैले पनि देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ भन्दै उहाँले आन्दोलन पनि गर्नुभएको मान्छे हो नि त। त्यो देशको साँच्चै अबको विकल्प चाहिँ हर्क साम्पाङ जस्तो मान्छे हो क्या। हामीले जात नहेरौँ, धर्म नहेरौँ, उसको खस्रो बोली होला त्यो कुरो पुरै छोड्यो, तर हामीले व्यक्ति हर्क साम्पाङलाई होइन, तर हर्क साम्पाङले अपनाएको कार्य गर्ने एउटा शैली र उहाँको पथ, उहाँले जे काम गर्नुभएको छ त्यो कुरालाई चाहिँ हामीले पछ्याएको हो नि त। त्यस कारणले हर्क साम्पाङलाई हामीले समर्थन गर्न जरुरी छ र हर्क साम्पाङले नै आफ्नो प्रतिक्रियाहरू चाहिँ दिइराख्नु भएकै अवस्थाहरू छ। त्यसैले यो देशमा अबको विकल्प भनेको हर्क साम्पाङ हो, होसियार हुनुहोला। अब यहाँ राजावादीहरू छन्, कोही कोही केहरू छन्, केहरू छन्, त्यस्ता बुवासोहरूले यो देशलाई सिद्ध्याउने, यो देशलाई एउटा ताण्डव गर्ने होइन, यो देशलाई एउटा रङ्गमञ्च बनाइरहेको अवस्थाहरू छ। त्यसमा यो देशको छातीमा टेकेर यो देशलाई चाहिँ बुवासोहरूले लुच्न थालिसकेको अवस्था छ। त्यसमा देखिएको बालेन शाह पनि हो। हिजो बालेन बालेन भन्नेहरू होसियार, अब बालेन शाहले यो देशलाई निकास दिँदैन, यो देशलाई बालेन शाह जस्तो व्यक्तिले बेचिदिन्छन्। त्यस कारणले अहिलेसम्मको देखिएको अवस्था त्यो, भोलि बालेन शाह परिवर्तन भए अथवा आफ्नो अभिव्यक्ति दियो भने अलग कुरा हो र भोलि कार्यले देखिएला होइन। तर अहिलेसम्म चाहिँ अब यो हिजोकै यो प्रोटेस्टले चाहिँ जुन परिवर्तन चाहेको थियो त्यो चाहिँ जेन्जीहरूले पाउन सकेको छैन। जेन्जीहरू अहिले पनि प्रोटेस्टमा छ र जेन्जीहरूलाई पनि हामीले साथ दिनुपर्छ र जेन्जीहरूको अहिले अपमान भइरहेको छ यो सुदन गुरुङ जस्तो यो छेपारोले गर्दा, यसलाई पनि चिन्नुपर्छ र यसले पनि स्पष्ट आफ्नो धारणा, स्पष्ट ऊ को हो, उसले के गर्न खोजिरहेको छ भन्ने कुरा ऊ बोल्नुपर्छ। कहिले के भन्छ, कहिले के भन्छ, यो बौला जस्तो बोल्छ बेला बेला होइन, आफ्नो एजेन्डा पनि थाहा नहुने मान्छे म त भन्छु, के अरे भाइ हाम्रो एजेन्डा भन्दै कहिलेकाहीँ पत्रकार सम्मेलनमा सोध्छ होइन, कहिले यो राष्ट्रपति र संविधान हामीले जोगाएर राम्रो काम गऱ्यौँ भन्छ, कहिले भन्छ हाम्रो एजेन्डा पुरा भएकै छैन, यस कारण त हामी अझै प्रोटेस्ट, अझै मान्छे मार्छौँ भन्छ। यो मार्नु र यो अनि के अरे नेताहरू खुट्टा ढोग्नु मात्रै जन्मेको हो कि जस्तो पनि लाग्छ बेला मौकामा होइन। यसका लागि अझै यो 70-72 जना मर्दा यसलाई चित्त बुझाएको छैन, अझै मार्ने नै अरे होइन। अब त्यस कारण यो देश रक्तपाततिर जान्छ कि भन्ने खतरा पनि छ। त्यही भएर नेपाली हामी सचेत नेपालीहरूले चाहिँ होसियारी पनि गराउँदै गर्नुपर्छ र जेन्जी ओरिजिनल जेन्जी लिडरहरूलाई चाहिँ चिनेर साथ समर्थन पनि गर्नुपर्छ।
हिजोको दिनमा हामीले बालेन शाहलाई आफ्नो मनभित्र राख्यौँ र बालेन बालेन भन्दै हामी हिँड्यौँ। अनि काठमाडौँमा जब बालेनले उसले एक्सन गरे, त्यो एक्सनमा पर्दाखेरि धेरै सडकमा बसेर मकै पोलेर एउटा जीविकोपार्जन गर्ने मान्छेहरू गुवा गुवा रोए होइन, ठेलामा सब्जीहरू बेचेर जीविका चलाउने मान्छेहरू गुवा गुवा रोए, धेरैको घरहरू भत्काइयो, डोजर चलाइयो। त्यो बेलामा त्यो पीडितहरू अथवा ती मान्छेहरू चाहिँ गुवा गुवा रुँदै गर्दाखेरि त्यो आँसु देख्दै गर्दा हामीले ताली बजायौँ, वाह बालेन शाह भन्यौँ होइन। त्यो सुकुम्बासीहरू बस्तीमा डोजर चलाउँदै गर्दा पनि बालेन शाहलाई वाह बालेन शाह भन्यौँ र बालेन शाहको जय जय हामीले गाउँदै गयौँ। त्यतिखेर हामीले कहिले पनि बालेनलाई गाली गरेनौँ। तर जब त्यो आँसुहरूले बालेन शाहको मन पनि पग्लिएन होइन, बालेन शाह एकदमै निर्मम भएर ऊ अगाडि बढिरहे। तर जब यो पछिल्लो समय जेन्जीको आन्दोलन भयो र जेन्जीको आन्दोलनमा परेर धेरैजना भाइ बहिनीहरूले शहादत पनि प्राप्त गर्नुभयो, त्यहाँ पनि बालेन निर्मम नै भए। बालेन काहीँ पनि रोएको देखिएन। बालेन साँच्चै नै निर्दयी रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरे। आज देश रुँदै गर्दा, देश जल्दै गर्दा होइन, अहिले सामाजिक सञ्जालमा आइराखेको छ, एउटा दमकलसम्म पठाउन नसक्ने, सिंहदरबार जल्दा दमकल पठाउन नसक्ने बालेन शाह देशै रोइरहँदा ती मृतकको परिवार, आमाहरू, दिदीबहिनीहरू अथवा ती परिवार रुँदै गर्दाखेरि बालेन शाहको मन रोएन र त्यहाँ त्यो मृतकहरूको अथवा शहीदहरूको एउटा अन्त्येष्टिमा पनि बालेन शाह गएर चाहिँ एउटा हार्दिक श्रद्धाञ्जलीसम्म भन्न सकेन भनेपछि बालेन कस्तो निर्दयी रहेछ। र हिजो हामीले वाह बालेन भनेको बालेन शाह आज उनको साख झरेर आज हामीले नै आफ्नै पुरपुरोमा हात राखेर गलत मान्छेलाई हामीले सही भनेछौँ, गलत मान्छेको गुणगान गाएछौँ भनेर हामीले आज भन्नुपर्ने बाध्यता आइरहेको अवस्थाहरू पनि छ। र अब यहाँ भन्न चाहन्छु फेरि त्यसै बिचमा खोला खोल्सीमा ढुङ्गा बोकेर धरानमा पानीको अभाव भएर धरानलाई पानी खुवाउनको लागि हिँड्ने हर्क साम्पाङ जस्तालाई चाहिँ फेरि हामीले जङ्गली भन्यौँ, ढुङ्गे भन्यौँ होइन। ढुङ्गा बोकेर देश विकास हुन्छ र भिजनरी लिडर हुनु पर्यो भन्दै हर्क साम्पाङलाई धेरैले गाली पनि गर्नुभयो होइन, जङ्गली भन्नुभयो। हर्क साम्पाङले वृक्षारोपण गर्दाखेरि यसले धरानलाई अथवा देशलाई एमाजोन जङ्गल जस्तो बनाउन आँट्यो, जङ्गली मेयर भन्दै भन्यो। तर आज त्यही मेयर जब देशमा पर्यो, आवश्यकता पर्यो, जब जेन्जीहरू प्रोटेस्ट गरे, उनी आफै आफ्नो पदको माया नगरी सडकमा ओर्लिए र जेन्जीहरूलाई साथ दिए। र त्यही मान्छे जेन्जीहरूको समर्थनको लागि भनेर जब एउटा अवसर आयो, जब देश दुख्यो, जब देशमा रोयो, मानिसहरू रोइरहेथे, आफ्नो छोरा गुमाए, कसैले कसैले छोरी गुमाए, ज्यान गुमाउनेहरूप्रति उसका परिवार गुवा गुवा रोइरहँदाखेरि धरानका मेयर हर्क साम्पाङ पनि रोइरहेका थिए। त्यसमा पनि नेपाली जनताले अथवा जेन्जीहरूले नै खिचिटिउरी गरे।
हैन, नाटक गर्यो, नाटकी नौटङ्कीबाज भन्दै हर्क साम्पाङलाई गाली गरिएको देखियो। अनि अहिले पछिल्लो समय आज मात्रै मेयर हर्क साम्पाङले देशका लागि अथवा ती मर्दै गरेका शहीदहरूलाई मैले केही पनि गर्न सकिनँ, तर अहिले यो विषम परिस्थितिमा हर्क साम्पाङले देश सम्हाल्छु भन्दा पनि उनलाई कसैले पनि साथ के अरे जिम्मेवारी सुम्पिन सकेनन्। त्यसका पछाडि जनताले हर्क साम्पाङ चाहिन्छ भने, तर सुन्नमा आउँदा अब रेकै कुरा आउँछ यहाँनिर, बालेन शाह नै अरे यो ग्रान्ड डिजाइन गर्ने, होइन। यसको तथ्य त मैले भन्न सक्दिनँ, तर सबै एउटा सोसल मिडियामा आएको कुरा चाहिँ बालेन नै यसको डिजाइनर रहेछ र बालेन नै मानेन भन्ने कुरा पनि केही स्रोतहरूबाट हामीले सुन्न पाएका छौँ। हेर्नुहोस् त, हर्क साम्पाङलाई रिजेक्सन गरियो र हर्क साम्पाङ रिजेक्ट भइसकिसके पछाडि उनी धरानमा फर्किएर फेरि नित्य उसको कार्य छँदै नै छ, होइन। उहाँले श्रमलाई अगाडि बढाइराख्नु भएको छ र आज उहाँले झनै धेरै नेपालीहरूको मन जित्ने गरी उहाँले एउटा आफ्नो कपाल चाहिँ खौरिएर उहाँले शहीदहरूप्रति एउटा दुःख व्यक्त गर्नुभयो, सम्मान र सम्झना स्वरूप उहाँले एउटा त्यो कार्य गर्नुहुँदै गर्दाखेरि चाहिँ साँच्चै नै उहाँप्रति देशभक्ति छ, साँच्चै नै देशप्रतिको माया चाहिँ हर्क साम्पाङमा छ भन्ने कुरा चाहिँ स्पष्ट देखिएको अवस्थाहरू छ। र अहिले
आइराखेको कुराहरू छ। अनि अहिले सुदन गुरुङ जस्ता मान्छेले हाइज्याक गरेर चाहिँ जेन्जीको प्रोटेस्टलाई चाहिँ उसको कब्जामा लियो र आज सुदन गुरुङ र जेन्जीहरूको बिचमा एक प्रकारको लडाइँ पनि छ होइन। कोही चाहिँ जेन्जीको प्रतिनिधिहरू जाँदाखेरि सुदन गुरुङले तिमी को, तिम्रो इच्छा के, तिमी किन यहाँ आएका छौ भनेर खालको एउटा प्रश्न गर्ने अथवा सुदन गुरुङका मान्छेले प्रश्न गर्ने कुराहरू भए होइन। मिराज ढुङ्गाना उसले पनि आफैले पनि भनिरहेको छ सुदन गुरुङ त्योभन्दा अगाडि कहाँ थियो त्यो मलाई थाहा छैन, तर पछि उहाँ देखा पर्नुभयो भन्ने कुरा भइराखेको छ। एउटा प्रवेश दाहाल समथिङ के भाइ पनि अहिले जेन्जीको प्रोटेस्ट एकदमै बौद्धिक लेभल उसको उच्च छ, त्यो भाइ आउँदाखेरि पनि सुदन गुरुङले तिनीहरूसँग समन्वय नगरेको देखिरहेको अवस्थाहरू छ। आखिर देशमा जुन खालको एउटा आमूल परिवर्तन भयो जेन्जी प्रोटेस्टले, त्यसका लागि देशमा के हुँदैछ त अब होइन, जनताले चाहेको के छ, युवाहरूले चाहेको के छ भन्ने कुरा बिचमा जेन्जीहरूको बिचमा समन्वय भएको देखिँदैन। तर एउटा सुदन गुरुङको गुटले, सुदन गुरुङको एउटा समूहले मात्रै होइन राष्ट्रव्यापी रूपमा तपाईँको सङ्गठन विस्तार गर्दै गएको होइन, ऊ लिडर बनेर अगाडि बन्दै गरेको, वास्तवमा ऊ जेन्जी पनि होइन, तर जेन्जीहरूको प्रोटेस्टलाई चाहिँ उसले चाहिँ लिएको कुराहरू चाहिँ एउटा हाइज्याक गरेको जस्तो अहिले देखिराखेकै अवस्थाहरू छँदैछ। किनभने देशव्यापी रूपमा जेन्जीहरूको नेतृत्व उसले गरे जस्तो देखिएको छ, फेरि ऊ आफैले म लिडर होइन पनि भन्छ होइन। त्यस कारण आज देशको यो अवस्था आउँदै गर्दाखेरि, देशमा यो खालको सिचुएसन देख्दै गर्दाखेरि चाहिँ आज मलाई भन्न मन लागेको छ, बालेनले आफ्नो साख गिरायो र हामीले बालेन बालेन भनेर समर्थन गरेको पनि बेकार जस्तो देखिएको छ। हुन त यहाँनिर तपाईँहरूको आफ्नो विचारधारा होला, अब तथ्य अनेक कुराहरू होलान्, तर अहिले समग्रमा हेर्ने भने चाहिँ देशमा केही गर्छु अथवा देशमा केही गर्नुपर्छ भनेर नयाँ भनिएका बालेन शाह नै बाधक रहेछन् भन्ने कुरा चाहिँ अहिले केही स्रोतहरू अथवा सामाजिक सञ्जालमा देखिएका कुराहरूले चाहिँ पुष्टि गर्दै गएको छ। र अबको देशको अन्तिम विकल्पको रूपमा यदि हेर्ने हो भने हर्क साम्पाङ बाहेक अर्को विकल्प छैन रहेछ भनेर बुझ्नुपर्ने अवस्थाहरू आएको छ। र अहिले हर्क साम्पाङ जस्ता व्यक्तिहरू अगाडि बढ्दै गर्दा अहिले धरान उपमहानगरपालिकाभित्रै पनि हामीले देख्छौँ एउटा अडियो अहिले सार्वजनिक भइरहेछ कि 2 दिन अगाडिदेखि एउटा अडियो सार्वजनिक भइरहेछ कि जबरजस्ती जबरजस्ती हर्क साम्पाङले नै यो काम गर्नु लागेको, हर्क साम्पाङकै कारणले गर्दा यो भएको छ होइन, हर्क साम्पाङले चाहिँ तिमीहरूलाई उक्साएर यो मिलन राई भन्नेलाई चाहिँ यो तोडफोड गर, लुट जला हान्दै भनेर चाहिँ हर्क साम्पाङ अनि प्रसाद राईजी अनि हाम्रो समीर तामाङजी, सत्य घलेजी उहाँहरूलाई चाहिँ जबरजस्ती यो टिमलाई, हर्क साम्पाङको एउटा कोर टिमलाई नै चाहिँ बदनाम गर्ने र कसरी हुन्छ चुङ्गुलमा एउटा फसाएर चाहिँ हर्क साम्पाङलाई र हर्क साम्पाङको यो अभियानलाई नै सिद्ध्याइदिने कामहरू अहिले धरानमा भइराखेको छ। धराने जनताहरू, सचेत युवाहरू र जेन्जीहरू र जो व्यक्ति देशभक्ति भक्त हुनुहुन्छ, जसले देशलाई माया गर्नुहुन्छ, तपाईँहरू अब उठ्नुपर्छ। अहिले हर्क साम्पाङ नबोल्दै गर्दा यसले नै लगाएको रहेछ र त यो बोल्दैन भन्ने कुराहरू भइरहेको छ। बोल्यो भने पनि हर्क साम्पाङलाई गाली नै गर्छन् होइन, विरोधीहरू त्यस्तो छ। र हामीलाई हर्क साम्पाङ व्यक्तिलाई हामीले समर्थन गरेको होइन, तर हर्क साम्पाङलाई जुन एउटा भिजन दिएर देशलाई नेतृत्व गर्नुभएको छ, हो त्यो उहाँको नेतृत्वप्रति चाहिँ हाम्रो सम्मान हो र समर्थन हो। र आज धरानमा जुन खालको एउटा परिपाटी देखिएको छ, हर्क साम्पाङ र हर्क साम्पाङको सम्पूर्ण कोर टिमलाई नै चाहिँ एउटा चङ्गुलमा फसाएर चाहिँ हर्क साम्पाङलाई सिद्ध्याउने खेलहरू भइराखेको छ। होसियार, देशभरिबाट हर्क साम्पाङ समर्थकहरू हर्क साम्पाङका कामहरूलाई समर्थन गर्नुहुने अझै जाग्नपर्छ। देशव्यापी रूपमा ठुलो विशाल एउटा सङ्गठन भएर यो देशमा हर्क साम्पाङको नेतृत्व गर्ने अथवा यो देशमा हर्क साम्पाङको खाँचो छ, यो देशमा हर्क साम्पाङलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउने हामीले अझै पनि प्रयास गर्नुपर्छ। अझै हामीसँग प्रशस्तै समय छ। हालाकि यो समय जब समय आयो हर्क साम्पाङलाई दिएको थियो भने एकदमै हामीले चाहे जस्तै हुन्थ्यो, तर हर्क साम्पाङले पाउनु भएन, उहाँलाई रिजेक्ट गर्यो। त्यसको पछाडि बालेन शाहकै हात छ अथवा एउटा बाह्य शक्तिसँग नझुक्नु नै उहाँको एउटा कमजोरी बन्यो र उहाँलाई रिजेक्ट गर्यो। र उहाँले एक समय भन्नुभएको थियो, म झुक्दै नझुक्ने नेपाली छोरो भनेको चाहिँ मै हो भन्नु उहाँले भन्नुभएको थियो। साँच्चै नै त्यस्तै हुनुहुँदो रहेछ हर्क साम्पाङ, झुक्दै नझुक्ने, कुनै पनि शक्ति सामु झुक्दै नझुक्ने नेपालको छोरो चाहिँ हर्क साम्पाङ नै हुनुहुँदो रहेछ। र अहिले पछिल्लो समय देखिएको चाहिँ हर्क साम्पाङलाई फसाउने, उहाँको टिमलाई फसाउने कोसिस भइरहेको छ। बालेनको निर्ममता, गरिबको आँसुले नपग्लिएको हृदय, आज यो शहीदहरू मर्दा पनि बालेन शाहको हृदय पग्लिएन र उनले कुनै पनि आँसु पनि झारेनन्, उल्टो मौन बसे। के उनको मौनता उनको बौद्धिकता हो? उनको मौनता के सत्यता हो? उनको मौनता चाहिँ के देश हितप्रति छ? परेको यतिखेर बोल्दैन भने बालेन शाह कहिले बोल्छ? बालेन शाहले यो देशको हाँक्न सक्दैन, किनभने उनकै साथीले पनि भनेका छन्, उनका हिजो जुन समयमा चुनावको समय प्लानिङ गर्ने साथीहरूको भिडियो पनि आइराखेको छ, यसै ठाउँमा प्लानिङ गरेको हो बालेनले, तर आज बालेनले यो परेको बेलामा देशलाई नेतृत्व गर्न सक्ने क्षमता राख्दैनन्, बालेन शाह त्यो क्यापेबल छैन, भएका मान्छे होइनन् भन्दै उनको विषयमा भनी पनि राखिएको अवस्थाहरू छ।